खास गरेर यो काठमाडौँ यो के अरे महानगरपालिकाले यो फोहोर व्यवस्थापनको विषयमा गरेको कुरा, गरेको अब हडताल भन्ने कि के भन्ने होइन, जे यो विषयमा के हो भने मैले अस्ति पनि मन्त्री परिषदको निर्णय त नभनौँ, मन्त्री परिषदको छलफल सार्वजनिक गर्ने क्रममा भनेको थियो र यो मन्त्री परिषदको बैठकमा सामान्य प्रधानमन्त्रीज्यूले नै यसलाई असाध्यै गम्भीरतापूर्वक लिएको र यस विषयमा अधिकार क्षेत्रका कुराहरू, संवैधानिक कुराहरू, कानुनी कुराहरू, हाम्रा नीतिगत कुराहरू, ती कुराहरूका विषयमा पनि हाम्रो छलफल भएको थियो र यसलाई समस्या समाधानको निम्ति पहल गर्ने भन्ने कुरा भएकै छ त्यहाँ। त्यो पहलको प्रयत्न अब मूलतः यसको हेर्ने मन्त्रालय सहरी विकास मन्त्रालय हो र त्यहाँ सहरी विकास मन्त्रीज्यूले पनि के कुरा राख्नु भएको थियो क्याबिनेटको बैठकमा र छलफलमा बोलाउँदाखेरिमा उहाँ आउन मानिराख्नु भएको छैन भन्ने कुरा पनि उहाँको थियो सहरी विकास मन्त्रीज्यूको। यसलाई अलि गम्भीरतापूर्वक लिएर यसलाई अगाडि बढ्नुपर्छ, छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, संवादको माध्यमबाट सहमतिमा पुगेर यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा नै हो। त्यो कुरामा अब सरकार जुन हाम्रो मन्त्रीपरिषदको बैठक र सरकार यसमा गम्भीरै छ। र यो पछि आउँदाखेरिमा जुन ढङ्गले अब मलाई के लाग्छ भन्नुहुन्छ भने यो सरकार हो कि स्थानीय सरकार भने पनि सरकार हो, स्थानीय तह पनि सरकार हो, त्यसले संविधान पनि बुझ्नुपर्छ, त्यसले नीति पनि बुझ्नुपर्छ, त्यसले कानुन पनि बुझ्नुपर्छ र त्यो अनुसार चल्नुपर्छ। हाम्रा कैयन नीतिगत व्यवस्था, हाम्रा संविधानमा भएका व्यवस्था, हाम्रा कानुनमा भएका व्यवस्था हाम्रा चित्त नबुझेका पनि हुन सक्छन्, त्यो कुरा बेठिक पनि लाग्न सक्छ। तर के हो भन्नुहुन्छ भने या त्यसलाई परिवर्तन गर्ने सामर्थ्य राख्नुपर्छ, होइन भने भएको व्यवस्था कानुनी मान्छेले, हामी अझ सरकारका जनप्रतिनिधि जनताबाट चुनिएका मान्छेले कानुन संविधान मान्दैनौँ भन्यो भने हुन्छ के? यसले के खालको हाम्रो सन्देश जान्छ र हाम्रो समाजमा यसले के प्रवाह गर्छ, कस्तो सूचना, कस्तो सन्देश प्रवाह गर्छ भन्ने कुरा त यसले सकारात्मक सन्देश प्रवाह गर्दैन। तपाईँ हामीलाई थाहा छ होइन, पत्रकार साथीहरू हुनुहुन्छ, संविधानको अनुसूची 8 मा अनि एकल अधिकार क्षेत्रभित्रमा यो फोहोर मैला व्यवस्थापनको कुरा स्थानीय तहको हुनेछ भन्ने कुरा स्पष्ट छ। त्यति मात्रै नभएर यो सरकार सञ्चालन ऐन हेऱ्यौँ भने, स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 हेऱ्यौँ भने त्यहाँ व्यवस्थित रूपमा बुँदागत रूपमा के के गर्ने स्थानीय सरकारले भनेर त्यो कुरा लेखिएको छ। तर त्यो लेखिएको विषयलाई अब अर्को कुनै उद्देश्य पूर्तिका निमित्त होइन, अर्को कुनै कामलाई सल्ट्याउनका निमित्त त्यसलाई हडतालको विषय बनाइदिनु हुन्न। किनभने यो अघि पत्रकार साथीले भन्नुभयो जस्तै यो अहिले गर्मीको समय, आम जनताको स्वास्थ्यसँग जोडिएको विषय, यो धेरै संवेदनशील विषय हो। त्यसकारण कसैले पनि जिम्मेवार पदाधिकारीले यस्तो विषय बोल्नु, यस्तो विषयमा यस्ता खालका कदम चाल्नु भनेको कुरा राम्रो होइन, यसले राम्रो सन्देश दिँदैन, यो जनस्वास्थ्यमाथिको खेलवाड पनि ठहर्छ। त्यसकारणले गर्दाखेरिमा यो विषय यसरी होइन, कुनै विषय छन् भने होइन सङ्घीय सरकारले सहजीकरण गरेर टुङ्ग्याउनु पर्ने विषयमा त छलफलबाट हुनु पर्यो, अगाडि जानु पर्यो। त्यसरी अगाडि छलफल गर्दै गर्दाखेरिमा सरकारका सम्बन्धित निकायहरू छन्, ती निकायहरू छलफल गरेर टुङ्ग्याउने विषयहरू हो। तर त्यो विषय टुङ्गिएन, उहाँले भनेको विषय टुङ्गिएन भन्ने अर्थमा यो जनताको स्वास्थ्यमाथि खेलवाड गर्न त पाइँदैन नि त, त्यो गर्न हुँदैन। उहाँले पनि अब एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो मान्छेले संविधान बुझ्नु भएन, कानुन बुझ्नु भएन, सरकारी सञ्चालन ऐन बुझ्नु भएन भन्न हामी सक्दैनौँ। त्यो उहाँले बुझ्नु भएको छ, बुझ्नुपर्छ र त्यसको दृढतापूर्वक कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा नै हाम्रो कुरा हो। त्यो तपाईँ हामी सबैको कुरा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। मिडियाका साथीहरूले पनि यो विषयमा अलिकति एउटा यो विषयलाई पनि अहिले अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु। त्यसकारण मलाई के लाग्छ भने उहाँकोसँग छलफल पनि कुनै न कुनै रूपमा भइ पनि राखेको छ, सरकारले गर्न खोजि नै राखेको छ र जहाँसम्म एउटा सुगमवासीको व्यवस्थित गर्ने कुरामा सङ्घ सरकारले सहयोग गरेन भन्ने जुन उहाँको कुरा छ, त्यो सङ्घ सरकारले एकैचोटि लगेर डोजर लाउने कुरा पनि होइन। त्यहाँ त हाम्रा विभिन्न निकायहरू छन्, हाम्रो भूमि व्यवस्था मन्त्रालय छ, त्यस पछाडि आउँदाखेरिमा हाम्रो एउटा अहिले भूमि आयोग बनेको छ, यी सबै कुराहरू पनि छन्। ती सबै ढङ्गबाट हामीले कानुनी ढङ्गबाट, संवैधानिक ढङ्गबाट त्यसलाई आधार बनाएर त्यहाँ टेकेर टुङ्गाउने विषय भएको हुनाले जे भइरहेको छ राम्रो भइरहेको छैन। यसमा सबैले आफ्नो अधिकार क्षेत्रप्रति आफू गम्भीर हुनुपर्छ, संविधान कानुनभन्दा बाहिर जान खोज्नु कसैले पनि हुन्न। त्यस कारणले गर्दाखेरिमा हामी सबै कसैले कसैलाई सम्झाउने बुझाउने भन्दा पनि सबै संवेदनशील विषय बन्नुपर्ने विषय हो। जब बनिँदैन भने सङ्घ सरकारले पहल लिनुपर्छ भन्ने कुरा फेरि साँचो कुरा हो, लिनुपर्छ, लिएको छ र यसको निम्ति अझ सक्रिय पहल, अझै प्रभावकारी पहल आवश्यक छ भन्ने साथीहरूको सुझाव यो आफैमा ठिक छ भन्न नै चाहन्छु। म यो विषयमा यही भनेर जहाँसम्म हाम्रो पत्रकार साथीले उता हाम्रो अदालतमा एउटा के अरे प्रधान न्यायाधीश भन्न खोज्नु भयो होला भन्ने म बुझ्छु। महान्यायाधिवक्ता त प्रधानमन्त्रीको महान्यायाधिवक्ता हुन्छ, उहाँ अब हाम्रो प्रधान न्यायाधीश।
अहिले हाम्रो संसदमा त्यो ऐन छ, त्यो ऐन पारित हुन सकेको छैन। संवैधानिक परिषद सम्बन्धी ऐन पारित भयो भने मात्रै हामीले अहिले संवैधानिक परिषदको बैठक बस्न सक्ने अवस्था छैन। संवैधानिक परिषदको बैठक बस्न नसक्ने अवस्थामा हामी प्रधान न्यायाधीश लगायत थुप्रै हाम्रो राजनीतिक नियुक्तिहरू, राजदूतहरू खाली भइरहेका छन्, त्यो नियुक्त गर्न सकिरहेका छैनौँ। त्यसकारण यो विषयमा संवाद छलफल भइ पनि राखेको छ र संसदबाट छिटोभन्दा छिटो यो ऐनलाई पारित गर्न सकियो भने न्यायालय जस्तो महत्त्वपूर्ण ठाउँमा कामुबाट लामो समय चलाउने कुरा राम्रो कुरा होइन। त्यसमा अब उसलाई पूर्ण न्यायाधीश भनौँ न, पूर्ण प्रमुख न्यायाधीशकै रूपमा त्यहाँ प्रधान न्यायाधीशकै नियुक्ति गरेर जानुपर्ने हुन्छ। त्यसको निम्ति यो संवैधानिक परिषदको कानुन जुन छ त्यो कानुनलाई कानुन बनाइसक्नुपर्छ। विधेयक संसदमा छ, हामीले त्यसलाई दफावार छलफल पनि हामीले सकिसके, के अरे दफावारमा पनि गइसकेको छ, संशोधनमा गइसकेको छ। त्यो कानुन पास हुने बित्तिकै यी कुराहरू सल्टिन्छन्।